ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। म 2081 सालको भविष्यवाणी राहुको गोचर या राहुको प्रभावले के कस्तो पार्छ, मैले आज तुला राशि, वृश्चिक राशि, धनु राशि र यसै गरी मकर राशि र कुम्भ राशिको भविष्यवाणी सम्पूर्ण भविष्यवाणी लिएको छु। राहु ग्रहले यहाँ यी छवटा राशिलाई तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, यात्रा, स्वास्थ्य, पारिवारिक, माता पिता, आफन्तजनहरूमा पार्ने शुभ अशुभ प्रभावहरूका बारेमा यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। श्रद्धालुजनहरू, भिडियोलाई निकै महत्त्वपूर्ण छ, यहाँहरूले सेयर, लाइक, कमेन्ट गरिदिनु होला, आफ्ना जिज्ञासाहरू राख्नुहोला, आफ्ना चिना टिप्पणी कुण्डलीहरू देखाउनु परेको खण्डमा तपाईँले हामीलाई यो स्क्रिनमा रहेको नम्बरमा हामीलाई कन्ट्याक्ट र फलो गर्न सक्नुहुनेछ। र म 2081 सालको सम्पूर्ण पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, हामीलाई देश विदेशबाट हेर्नुहुने सबैजनालाई म मेरो हृदय कमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानेमानी देवी देवताहरूले सदा तपाईँको रक्षा र कल्याण गरून्, घरमा सुख शान्तिको समृद्धिको वृद्धि होस् भनेर म भगवान्सँग प्रार्थना गर्न चाहन्छु। श्रद्धालुजनहरू, भक्तजनहरू जति पनि हुनुहुन्छ, भगवान्का प्रियजनहरू, आउनुहोस् त हामी आज 2081 सालको यो महत्त्वपूर्ण भविष्यवाणीमा चर्चा गर्नेछौँ। 2081 सालको भविष्यवाणीमा हामीले सबै ग्रहको भन्दा पनि राहुका बारेमा लिएका छौँ। राहु ग्रहले तुला राशिका व्यक्तिहरूलाई आगामी दिनहरू 2081 के कस्तो फल दिएर जाला त? राहु ग्रह तपाईँको षष्ठम भावमा रहेको छ, जसका कारणले जीवनमा प्रशस्त धन सम्पत्ति कमाउने, घर घडेरी जोड्ने योगहरू बनाएको छ। तुला राशिका व्यक्तिलाई अप्रियसित सफलताका योगहरूको सिर्जना गरेको छ। जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, कृषि क्षेत्र, दुधजन्य पदार्थहरू, विभिन्न होटल व्यवसायसँग सम्बन्धित सरकारी जागिर, राजनीतिक, कूटनीतिक, समाजसेवाका क्षेत्रहरूमा निकै सफलतै सफलता र एउटा उचाइमा पुग्न सक्नुहुन्छ। तपाईँलाई पूर्ण रूपमा शुभ फलको प्राप्ति हुनेछ, मन प्रसन्नता रहनेछ, अडचन बाधाहरू पार हुनेछन्, जीवनमा सफल बन्ने योगहरू छ। जीवनमा जतिसुकै बाधाहरू, अवरोधहरू आएको खण्डमा पनि तपाईँको लागि धेरै राम्रो राम्रो प्रतिफल र परिणामहरू जीवनमा आउन सक्ने देखिन्छ। 2081 सालको भविष्यवाणीमा यो विशेष गरेर तपाईँको लागि देवगुरु बृहस्पति अष्टम भावमा तपाईँको वृष राशिमा गोचर गर्दै गर्दा केही खर्चमा बढोत्तरी गर्ने योगहरू छन् र राहुले चाहिँ तपाईँको लागि उन्नति प्रगति गराइदिन्छ। गुप्त धन रिसर्चका लागि, पैतृक सम्पत्तिका लागि अचानक ठुलो धन राशि प्राप्त हुन सक्ने लटरी, भाग्यचेट्टाको योगको सिर्जना गरेको छ। स्वास्थ्यको विषयमा पनि तपाईँलाई त्यति नराम्रो देखिँदैन, तर यदि कुनै समस्या देखिएमा तुरुन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुन्छ। राहु तपाईँको षष्ठम भावमा रहँदा जरुरत परेका क्षेत्रमा, मुस्किल परेका क्षेत्रमा तपाईँको लागि आफूले समाधान आदि प्राप्त गर्न सक्नुहुन्छ। इज्जत र मान सम्मानको वृद्धि हुन सक्ने योगहरू रहेका छन्। यसमा नआत्तिनु, धैर्यता राख्नु। यसको हिसाबले तपाईँको चन्द्रमाबाट, तपाईँको लग्नबाट षष्ठौँ स्थानको राहुले चाहिँ 2081 को लागि हामीले विभिन्न प्रयासहरू मार्फतद्वारा, आफ्ना कर्मद्वारा, आफूले मेहनतद्वारा पैसाहरू कमाएर सफल आकर्षित गर्न सकिने, जीवनमा करियरका लागि राम्रो थप ऊर्जाहरू, सुरक्षितहरू, नयाँ जागिर, पेसा, व्यापार, व्यवसाय आदि प्राप्त गर्न सक्ने, वरिपरि मानिसहरूलाई प्रभावित पार्न सक्ने, कुनै पनि यो गोचरकालमा बाधाहरूलाई आफूले पार गर्न सक्ने सम्भावनाहरू धेरै देखिएका छन्। यो जीवनमा एउटा उन्नति प्रगति गर्ने समय नै देखिन्छ। र जति पनि तुला राशि अन्तर्गत जन्म लिनुहुने दर्शक, जति पनि दर्शक मानवहरू हुनुहुन्छ, उहाँहरूका लागि नयाँ नयाँ राम्रा राम्रा परिणामहरू भेटघाट गर्ने, नयाँ व्यक्तिसँगको भेटघाट गर्ने, राम्रो अवसरहरू प्राप्ति गर्न सकिने यो ग्रहले चाहिँ तपाईँलाई मिश्रित राम्रो परिणाम, शुभ फलहरू, तपाईँको स्वास्थ्यको विषयमा भविष्यका लागि राम्रो योगहरू उपस्थित आकर्षित गर्न सक्ने र यो समयमा ऋण मार्फत आफ्ना पैसाहरू पनि तपाईँले चुक्त गर्न सक्ने, उठाउन सकिने, भविष्यमा थप सास आँट बलको वृद्धि चाहिँ यहाँ जति पनि श्रद्धालुजनहरू तुला राशि अन्तर्गत हुनुहुन्छ उहाँहरूको लागि प्राप्ति गराउने योगहरू देखिएका छन्। वृश्चिक राशि अब मैले लिनेछु। वृश्चिक राशिका व्यक्तिहरूलाई 2081 सालको भविष्यवाणीमा राहुको गोचरले के कस्तो प्रभाव पार्छ त?
राहु ग्रह तपाईको लागि 2081 साल तपाईको राशिबाट पञ्चम स्थानमा गोचर गर्नेछ। पाँचौं भावलाई यसले कब्जा गर्नेछ। पाँचौं भावमा बसेर यसले शासन गर्नेछ। मन, बुद्धि, सन्तान, प्रेम भावमा बसेर यसले आफूले राज गर्नेछ र सातौं दृष्टि यसको चाहिँ पूर्ण रूपमा तपाईको आया भावमा पर्नेछ र पाँचौं दृष्टि न भाग्य भावमा र यता चाहिँ तपाईको लागि लग्नमा पर्नेछ। समग्रमा यो ग्रहले तपाईलाई चाहिँ पाँचौं भावमा बसेर शासन गर्दै गर्दा वृश्चिक राशिका व्यक्तिहरूलाई जीवनमा अनेक प्रकारका आय स्रोतहरू, मार्गहरू, जीवनमा लाभ उठाउने अवसरहरू, धन आर्जन गर्ने अवसरहरू, online, digital, international, multinational, बहुराष्ट्रिय कम्पनी, कल कारखाना विभिन्न क्षेत्रमा एउटा राम्रो योगको निर्माण गर्ने देखिएको छ। आफू यो समयमा कुनै पनि अप्रिय स्रोत साधनबाट धन सम्पत्ति कमाउने, थप ऊर्जाहरू प्राप्ति गर्ने, तपाईको लागि विभिन्न गहिरो चासो र विषयको विकास गर्न सक्ने योगहरू रहेका छन्। यस विषयमा तपाईको लागि कुनै पनि चमत्कारी तरिकाले धन आर्जन गर्ने अवसरहरूको सिर्जना गर्नेछ। यो भविष्यमा राम्रा नराम्रा घटनाहरू आफूले निश्चित रूपमा मार्गदर्शन गर्न सकिने, आफूलाई रिसर्च गर्न सकिने, आफूले पत्ता लगाउन सकिने, आफ्नो बारेमा बुझ्न सकिने, जान्न सक्ने। यो प्रवाहनको समयमा राहु पाँचौँ घरमा बसेर तपाईलाई बच्चाको प्रगतिको बारेमा सोच्न बाध्य बनाइदिनेछ। भविष्यको बारेमा धेरै सोचिरहनु भएको हुनसक्छ र केही धेरै सोच्ने विचारहरूलाई अलिकति त्याग गर्नु, भ्रम अथवा स्वास्थ्यको लागि यसले अप्ठ्यारो परिस्थिति गर्न सक्छ। राहुको यस पराक्रममा तपाईँले आफ्नो दृष्टिकोणबाट चिसो हुन सक्ने अलिकति प्रभावहरू देखाइदिएको छ र पाँचौँ भावमा यो राहुले शासन गरेर आफ्नो राज जमाउँदै गर्दा तपाईँको यो पराक्रममा केही वृद्धि, तीक्ष्णता, बुद्धि र केही बल चाहिँ बढाइदिन्छ। फेरि पनि विचार गरेर राम्रोसँग अगाडि बढ्नुपर्ने वृश्चिक राशिलाई देखिन्छ। किन भन्दाखेरि तपाईँको पाँचौँ भावमा बसेर यसले शासन गर्दै गर्दा share market, online market, digital market, international, multinational, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, सेयर मार्केटमा आय आर्जनहरूमा रुचि बढाइदिनेछ। तपाईँको अनलाइनमा बसेर गरिने कामहरूमा अत्यधिक लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। धेरै राम्रो सम्भावना जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ उहाँहरूका लागि रहेको छ। यो गोचरकाल, यो दृष्टिकाल, यो भविष्यवाणी तपाईँको लागि नराम्रा घटनाहरू आफूले विभिन्न आफूले मार्गदर्शन प्राप्त गर्न सक्नुहुन्छ भनेर देखिन्छ। पाँचौँ भावमा बसेर राज गर्दै गरेको राहुले चाहिँ तपाईँको बच्चाको प्रगतिमा आफूले अवश्य सोच्नुपर्ने छ भनेर देखिन्छ। भविष्यमा लाभकारीका योग छन्। स्वास्थ्यको जीवनमा केही गिरावट हुन सक्छ, चिन्ता कम हुन सक्छ। भविष्यमा तपाईँका उल्झने बाधाहरू केही छन् भने शान्त स्वभावले अगाडि बढ्नुहोला। वृद्धि तेज हुनेछ भनेर देखिन्छ। नराम्रो पक्ष चाहिँ देखाउँदैन, एउटा राम्रो योग छ। यदि शनिको अढाइयाको दशा रहेको छ, शनिको स्वस्ति शान्ति गर्नु, हनुमान चालिसाको पाठ दैनिक रूपमा गर्नुभयो भने जीवनमा धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छन्। र अब अर्को राशि मैले लिइसकेँ, अर्को राशि धनु राशि रहेको छ। हाम्रा पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, हामीलाई देश विदेशबाट हेर्नुहुने सबैजनालाई म मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु र यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको वृद्धि होस् भनेर म भगवान्सँग प्रार्थना गर्दै अगाडि बढ्न चाहन्छु। धनु राशि, धनु राशिका व्यक्तिहरूका लागि तपाईँको लागि राहु सुख भावमा चौथो भावमा गएर प्रवेश गर्नेछ। यसले चाहिँ जति पनि धनु राशिको हुनुहुन्छ अलिकति यसले सुखेशमा गएर गोचर गर्दै गर्दा तपाईँको मीन राशिमा सुख सुविधामा अलिकति असहज ल्याउन सक्छ। सुख भावमा बसेर तपाईँको यसले सातौँ दृष्टि कर्म भावलाई पनि कब्जा गरिरहेको छ, सुख भावलाई कब्जा गरिरहेको छ, यसले अष्टम भावलाई कब्जा गरिरहेको छ तपाईँको लागि र यसले अलिकति असहज अप्ठ्यारो परिस्थिति राज्य भावलाई पनि कब्जा गर्यो र सुख भावलाई कब्जा गरी गर्दाखेरि जीवनमा सुख शान्ति समृद्धि, जागिर पेसामा असहज, स्वास्थ्यमा समस्या जस्ता कुराहरू राहुले चाहिँ ल्याउन सक्छ। अन्य ग्रहको फलभन्दा राहुको प्रभाव अलिकति खुट्टा दुख्ने, बाम्डिने, सुनिने, अलिकति अड्किने, ऐठनको जस्तो विषयहरू, पेटका समस्या, अलिकति अशान्तिहरू, पारिवारिक जीवनमा अलिकति चिन्ता र परेशानीको योगहरू राहुले पार्न सक्ने योगहरू रहेका छन्। यस कारणले गर्दा विशेष होसियारी, समाधानी रहेर लापरवाही नअपनाइकन आफ्ना कार्यहरू र कर्महरू गर्नुपर्ने देखिन्छ। बुद्धिको प्रयोग गर्नुपर्छ, आत्तिनु भएन, हतारिनु भएन, कुनै पनि काम गर्दाखेरि लापरवाही गर्नु भएन भनेर देखिन्छ। यस गोचरकाल 2081 को भविष्यवाणीमा राहु गोचरले सुख सुविधा तपाईलाई दिए तापनि आफूलाई कम नै रहनेछ भनेर देखिन्छ। विभिन्न क्षेत्रहरूमा समस्या उत्पन्न हुन सक्छन्। नआत्तिनु, नहतारिनु, तपाईँको लागि पैसा खर्च गर्नुपर्ने हुन्छ। यदरमा केही स्वास्थ्य समस्या, एलर्जी, शङ्का, अशङ्का, पारिवारिक जीवनमा कुनै अनुकूल कार्यहरू, पारिवारिक जीवनमा प्रपर्टी, घर, जग्गा जमिन, यस दौरानमा पारिवारिक सम्बन्धमा खटास अनि केही सम्भावना लिएर केही तपाईलाई जीवनमा परेशानीहरू आदिका कुराहरू विशेष रूपमा देखिएका छन्। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू यी विभिन्न कारणहरूको सिर्जना अवश्य नै हुनेछ भनेर देखाउँछ र त्यति राम्रो प्रतिफल, त्यति राम्रो सम्भावना चाहिँ यसले देखाउँदैन। किनकि धनुराशिका व्यक्तिहरूलाई चौथो घरमा बसेर आफूले शासन गर्दाखेरि यसले आराम र सुखलाई चाहिँ अलिकति खोज दिएको छ। र खुट्टामा दुखाइ, टिग्रामा दुखाइ, साँप्रामा दुखाइ, कठोर भावहरू, स्वास्थ्य सम्बन्धी समस्याहरूलाई निर्माण गर्ने र परेशानी र चिन्ताको सिर्जना गर्ने भएका कारणले यो समस्यालाई चाहिँ बुझ्नुपर्ने, ख्याल गर्नुपर्ने अवस्था राहुले चाहिँ तपाईलाई 2081 मा धनु राशिका व्यक्तिहरूलाई देखाएको छ। धनु राशिको व्यक्तिहरू तपाईको चौथो भावमा माता सुख शान्तिको भाव हो। यसले तपाईको समस्यालाई कसरी सामना गर्ने भन्ने बुद्धिको प्रयोग गर्नुहोला। यसबाहेक तपाईले कुनै घर निर्माण, नवीकरण या अन्य पैसा लगानी गर्नुपर्ने यदि छ भने यो बेलामा चाहिँ तपाईलाई अलिकति विचार गर्नुपर्छ, सोच सम्झेर कानुनी रूपमा र कागजी रूपमा गर्नुपर्ने हुन्छ। स्वास्थ्यको विषयमा एलर्जी, स्वास्थ्य समस्याको सामना, छालाको समस्या, पेटसँग सम्बन्धित विभिन्न ग्यास्ट्रिक, पाचन क्रिया, विभिन्न समस्याको सामना गर्नुपर्ने देखिएको छ र यो बेलामा तपाईको तनावपूर्ण हुन सक्ने देखिन्छ, परेशानीहरू निम्तन सक्छन्। विचार गर्नु, ध्यान पुर्याउनु राम्रो हुन्छ भनेर देखिन्छ र नहातिनु नहतारिनु भनेरै देखिन्छ। अब मैले अर्को राशि लिइसकेको छु, मकर राशि। हामीलाई देश विदेश संसारको कुनाबाट हेर्नुहुने पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट जति पनि हुनुहुन्छ, हामीलाई स्वदेशबाट हेर्दै हुनुहुन्छ, लाइभबाट हेर्दै हुनुहुन्छ, सबैजनालाई म मेरो हृदय कणबाट नमन टक्राउन चाहन्छु। 2081 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। सबैजनाले भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला। आफ्नो जिज्ञासाहरू राख्न नबिर्सनुहोला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। र मकर राशिका व्यक्तिहरूलाई राहु ग्रहको यो गोचर वास्तविक जीवनमा 2081 मकर राशिलाई कस्तो फल देला त? यसका बारेमा हामी तपाईको रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी विभिन्न बारेमा चर्चा गर्नेछौँ विस्तार रूपमा। भिडियो थोरै लामो भए पनि अन्तसम्म हेरिदिनु होला। राहु ग्रहको गोचरले तपाईको चन्द्रमाबाट, चन्द्र राशिबाट तेस्रो भावलाई, पराक्रम भावलाई, दाजुभाइ दिदीबहिनीको भावलाई कब्जा गरिदिनेछ। यसले आफूले राज गर्नेछ। त्यो भावमा बसेर तपाईको सातौं दृष्टि चाहिँ तपाईको भाग्य भावलाई देखाइरहेको छ र पाँचौं, यसै गरी तपाईको दृष्टि नवौं दृष्टि। यसको हामीले समग्रमा हेर्दाखेरि राहुले जति पनि पारिवारिक जीवन, जागिर, पेसाको जीवनमा चाहिँ तपाईलाई विकासको एउटा निर्माण गरिदिएर योग बनाएर अगाडि बढाइदिने केही सफलताका योगहरू विदेश, स्वदेश, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, भूमि भवन, संस्था, राज्य, पद प्रतिष्ठा विभिन्न क्षेत्रमा भाइ बहिनीको समर्थन प्राप्ति गराउन सक्ने देखिएको छ। जागिर, पेसा, व्यापार, व्यवसाय आश्चर्यजनक विदेशी स्रोत साधनबाट एउटा राम्रो पैसा कमाउन सक्ने आनन्द प्राप्ति, सुख समृद्धिहरू यात्रामा तपाईलाई अद्भुत चमत्कारीका साथमा अद्भुत प्रतिफल र परिणामहरू दिन सक्ने योगहरू पनि त्यत्तिकै निर्माण गरेको छ। श्रद्धालु भक्तजनहरू, 2081 को यो ग्रह गोचर, यो राहुको प्रभावले जति पनि यहाँ मकर राशि हुनुहुन्छ, साहस, आँट, बल, पराक्रम र विगतका केही निरस भावबाट पूर्णतः तपाईलाई मार्गदर्शन प्राप्ति गर्ने, तपाईको जीवनमा राम्रो स्वास्थ्य, पारिवारिक सदस्यबाट समर्थन आदि प्राप्त गर्न सक्ने र बल आँटको वृद्धि हुने सङ्कल्पहरू आफूले कुनै पनि क्षेत्रमा तपाईलाई राम्रै प्राप्त हुन सक्ने योगहरूको निर्माण चाहिँ गरिदिन्छ भनेर देखिन्छ। मकर राशिका व्यक्तिहरूलाई तपाईको तेस्रो भावमा गोचर गर्दै गर्दा, तेस्रो भावलाई शासन गर्दै गर्दा पारिवारिक, जागिर, पेसाको क्षेत्रलाई लिएर तपाईले चाहिँ अब पक्कै पनि प्रगति गरेर अगाडि बढ्ने योगहरू छन्। दिक्कत, समस्या, भाइ बहिनीसँगको साथ मिलेर अचानक विदेश यात्रा चाहिँ गर्न सक्नुहुन्छ, राम्रो छ। विदेशबाट राम्रो धन सम्पत्ति आर्जन गर्न सक्नुहुन्छ, विदेशबाट आफूलाई राम्रो महसुस हुनेछ, प्रशंसा हुनेछ, लाभहरू प्राप्तिको योगहरू बनेको छ। विभिन्न क्षेत्रमा तपाईको साहस, आँट, बल, पराक्रमको वृद्धि गरिदिनेछ। निरसताका सामना गर्नेहरूलाई निरसता भावबाट मुक्ति प्राप्ति गरेर उत्तम चिजको प्राप्ति गराउन सक्ने सकारात्मक योगहरूको राहुले देखाएको छ। स्वास्थ्यको विषयमा पनि राम्रो प्रतिफल परिणाम दिनेछ भने पारिवारिक सहयोगहरू प्राप्ति, छिमेकीसँग, दाजुभाइसँग सहयोगहरू प्राप्ति गर्न सक्ने, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना आफूले जीवनमा चाहिँ दृढ निश्चय शक्तिहरूको प्राप्ति गर्न सक्ने एउटा राम्रो प्रतिफल र परिणामहरूको यहाँहरूलाई सिर्जना गराएको छ। र यो समयलाई चाहिँ जे जस्तो भए पनि एउटा महत्त्वपूर्ण समयको सिर्जना भएको कारणले सहयोग गरेर अगाडि बढ्नुहोला। सहयोग आफूले सदुपयोग गर्नु पर्यो, आत्तिनु भएन, धैर्यता राख्नुपर्ने अवस्था यहाँहरूका लागि देखिएको छ। नमस्कार श्रद्धालु भक्तजनहरू, अब यसै गरी मैले कुम्भ राशि लिएको छु। हामीलाई देश विदेशबाट हेर्नुहुने पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, हामीलाई जतिसुकै हेर्दै हुनुहुन्छ उहाँहरूलाई म मेरो हृदय कमलबाट नमन टक्राउन चाहन्छु। र मैले अब राशिफलमा आउँदै गर्दा कुम्भ राशि लिइसकेको छु। कुम्भ राशिका व्यक्तिहरूलाई 2081 सालको भविष्यवाणीमा राहुको गोचर चाहिँ तपाईँको राशिमा दोस्रो भावमा गएर गोचर गर्नेछ। यसले यो दोस्रो भावलाई कब्जा गरेर, दोस्रो भावलाई शासन गरेर आफू राज गर्दै गर्दा एउटा कस्तो सिर्जना यसले फलको प्राप्ति गराउँछ त नि भनेर हामीले बुझ्दाखेरि तपाईँको अलिकति कन्फ्युज, दोधार, पारिवारिक जीवनमा केही कलह झगडा या पारिवारिक जीवनमा अलिकति यस्तो आफू चाहिँ कुनै न कुनै कुरामा शङ्कापदको कुराहरूलाई वृद्धि गरिदिनेछ राहुले। आर्थिक स्तरमा चिन्ता परेशानी, बचतमा गाह्रो, राहुले चाहिँ तपाईँको खर्च बढाइदिने र आफू सफल हुन अलिकति मुस्किल पारिदिने र तपाईँले आफूले खर्चलाई नियन्त्रण गर्नुपर्ने अवस्था देखिन्छ। आँखाको समस्या, दाँतको समस्या, घाँटीको समस्या, स्वास्थ्य समस्या, आशंका, यात्रामा लापरवाही, तपाईँको धनहानि आदिका योगहरू, परेशानीहरू, चिन्ताका योगहरू, यसका कारणले अनेक प्रकारका बाधाहरू र अवरोधहरू जीवनमा समस्यै समस्याको सिर्जना गराउन सक्ने, अत्याधिक यसले चाहिँ बढी पेल्न सक्छ। तपाईँको यो भावमा बसेर अष्टम भावलाई पनि यसले हेरिरहेको छ। यसले स्वास्थ्यलाई एकदमै अशुभ प्रभाव पार्न सक्छ कुम्भ राशिका व्यक्तिहरूलाई। कुम्भ राशि अन्तर्गत जन्म लिनुहुने पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, हामीलाई देश विदेशबाट हेर्नुहुने यो गोचरकाल पारिवारिक सदस्यमा तपाईँको लागि पारिवारिक शान्ति भङ्ग हुने कार्य गर्नेछ, पारिवारिकमा असहज बनाउनेछ। तपाईँको जीवनसाथीसँगको मतभेद, आशंका, शङ्का, खटासपन, परेशानी बढ्न सक्ने देखिन्छन्। आफू अलिकति नखुसी भएको कार्यहरू देखाउन सक्छ। बढ्दो खर्च कन्ट्रोल गर्न निकै गाह्रो बनाउन सक्छ र त्यो नौबत आउन सक्ने देखिन्छ। तपाईँको काँधमा केही खर्चको भारहरू बढ्न सक्ने देखिन्छन्, जिम्मेवारीहरूका बोझहरू बढ्न सक्छन् र यस कारणले आफूलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। यस अवधिमा तपाईँले कुनै पनि निर्णय गर्दा समाधानी, होसियार, महत्त्वपूर्ण कार्यहरू राम्रो सोच विचार गरेर अगाडि बढ्नु पर्यो। तपाईँ आत्तिनु भएन, धैर्यता राख्नु पर्यो, किनकि जीवनमा धेरै अशुभ सम्भावनाहरू जीवनमा आउँछन् नै भनेर देखिन्छ। होसियार हुनु पर्यो, आत्तिनु भएन, यहाँहरूले विचार गर्नु पर्यो। र यी विभिन्न कारणहरू राहुले तपाईँलाई जीवनमा पारेको छ र तपाईँको चन्द्र लग्नबाट, तपाईँको राशिबाट यो दोस्रो भावमा आएर दोस्रो भावलाई कब्जा गरी बसेर आफूले यहाँ बसेर राज बसेर तपाईँको पारिवारिक जीवन, आर्थिक समस्यालाई र छिमेकीसँगको सम्बन्धलाई पनि यसले प्रभाव पार्ने भयो। छिमेकीसँगको सम्बन्धमा नराम्रो मनमुटावको स्थिति पारिदिने भयो, खर्चलाई एकदमै कन्ट्रोल गर्न गाह्रो बनाइदिने भयो। यस कारणले गर्दा तपाईँका स्वास्थ्यहरूमा आँखा, टाउको, भविष्यमा नराम्रा नराम्रा प्रभावहरूलाई पनि धेरै वृद्धि गरिदिने भएका कारणले गर्दाखेरि जीवनमा धेरै नराम्रा समस्याहरू वृद्धि हुनेछन् भनेर देखिन्छ। यसका कारणले गर्दाखेरि तपाईँ होसियार, समाधानी पूर्वक अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल अनि जीवनमा पाउन सक्नुहुन्छ भनेर देखिन्छ। किनकि यो बेला तपाईँको स्वास्थ्य, आँखा, दाँत, खुट्टा, नसा यहाँहरूका लागि नराम्रो छ। अनि यात्रामा लापरवाही गर्नुभयो भने पैसा हराउन सक्ने, चोरी हुन सक्ने, परेशानीहरू बढ्न सक्ने यी विभिन्न कारणहरू छन्। पारिवारिक जीवनमा समस्याहरू, शान्ति खोस्न सक्छ राहुले, होइन? त्यो कारणले गर्दा साथीभाइसँग, छिमेकीसँग झगडा हुन सक्ने देखिन्छ। कानुन विरुद्धहरू कामहरू गर्दाखेरि तपाईँको खुसीहरूलाई यसले लुटाइदिन सक्छ, विवादमा पर्न सक्छ, ऋण थपिदिन सक्छ, बोझ पर्न थप्न सक्छ, चिन्ता परेशानीहरू हुन सक्छन्। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल विभिन्न कम्पनीहरूमा काम गर्दा पनि असहज हुन सक्नेछ। एक कामलाई दोहोऱ्याएर गर्नुपर्ने अवस्था चाहिँ सिर्जना गर्न सक्छ। अलिकति मध्यम अवस्थाको यसले सिर्जना गरिरहेको छ कुम्भ राशिलाई र त्यति राम्रो, त्यति सकारात्मक, त्यति पोजिटिभ देखिएको छैन। नमस्कार। र म अब अन्तमा गएर मीन राशि लिँदैछु। पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, हामीलाई देश विदेश संसारको कुनाबाट हेर्नुहुने सबैजनालाई म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु र नयाँ साल 2081 सालको म हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको र ताकेको पूर्ण होस् भनेर भगवानसँग प्रार्थना गर्दै म अब अन्तमा गएर मीन राशिमा प्रवेश गरेको छु। पूजनीय बुबाआमा, गुरुजनहरू, प्यारा भाइ बहिनीहरू, इष्टमित्रहरू, हामीलाई देश विदेशबाट हेर्नुहुने, लाइभबाट हेर्नुहुने यहाँहरूका लागि यो निकै महत्त्वपूर्ण भविष्यवाणी छ। श्रद्धालुजनहरू, 2081 साल मीन राशिलाई साढे सतीको दशाको चपेटमा हुनुहुन्छ, राहुको चपेटमा पनि तपाईँ हुनुहुन्छ।
तपाईलाई टाउको दुख्ने, आँखा दुख्ने, चिन्ता बढ्ने, मनमुटाव हुने, पारिवारिक जीवनमा अशान्ति हुने, वैवाहिक जीवनमा अशान्ति हुने, प्रेम जीवनमा असफलता हुने। राहुले पेटको विकार, पेटका रोगहरू, एलर्जीहरू, छालाको समस्याहरू, स्वास्थ्यमा पूर्ण नियन्त्रण राख्न आवश्यक छ। तपाईलाई एकदमै गाह्रो बनाइदिएको छ। राहुले तपाईको चन्द्र लग्नबाट तपाईकै राशिमा पहिलो भावमा, सातौं भावबाट राहुले पनि केतुले पनि दुःख दिनेछ तपाईलाई र यसले पारिवारिक श्रीमान श्रीमतीको सम्बन्धलाई एकदमै असर गर्छ। स्वास्थ्यको लागि यो एकदमै काल रहेको छ। यसले नियन्त्रण राख्नु पर्यो, दैनिक रूपमा खानपिनमा ध्यान दिनु पर्यो, आफैमा तनाव मुक्त हुन कोसिस गर्नु पर्यो, योगा, ध्यान, मेडिटेसन गर्नु पर्यो, आफ्नो जीवनशैलीमा परिवर्तन थप परिवर्तन तपाईँको लागि आवश्यक छ तथा अन्य कुनै जाँच नगरिकन ठुला निर्णयहरू पन्छाउन गाह्रो हुन सक्छ। मीन राशिलाई धेरै खराब समय नै देखिन्छ। यो अवधिमा साथीभाइबाट सहयोग असम्भव देखिन्छ। साथीभाइबाट सहयोग पाउनुहुने छैन। तपाईँलाई विभिन्न उल्टो धोका दिन सक्छन् र केही समस्यामा पर्न सक्नुहुन्छ। ट्रान्जिटको यस समयमा कानुनी समस्याहरूमा पर्न सक्नुहुन्छ, वाद विवादमा पर्न सक्नुहुन्छ। खुसी केही राम्रो शान्ति प्राप्त गर्नमा अलिकति ध्यान दिनु पर्यो। तपाईँलाई केही लाभदायक त देखिए तापनि तर खुसी नै तपाईँको स्वास्थ्य नै खोजिदिन्छ, खुसी नै खोजिदिन्छ भने त केही कामै छैन। यसकारणले कसैको लोभको भाँडोमा नपर्नुहोला, कसैको आशामा नपर्नुहोला, आफ्नो काम आफू स्वयं गर्नुहोला। राहुको यो गोचर तपाईँका लागि यात्राहरू चाहिँ प्रशस्त गराउन सक्छ। यात्राको योगहरू चाहिँ धेरै देखाएको छ। पटक पटक यात्राहरू हुन सक्छन्, दिव्य दर्शनहरू प्राप्ति हुन सक्छन्। राहु ग्रह तपाईँको पहिलो भावमा बसेर तपाईँलाई आफ्नै राशिलाई कब्जा गर्दै गर्दा जीवनमा स्वास्थ्यमा निकै गिरावट हो। यो त्यति राम्रो होइन। पेट, खुट्टा, एलर्जी, यस तनाव, डिप्रेसन र जीवनशैलीमा परिवर्तन, विभिन्न सोच सम्झेर अलिकति आफूले चाहिँ महत्त्वपूर्ण भूमिकाले चाहिँ कसरी हुन्छ नफसिकन है, कुनै पनि चिजमा नफसिनु होला। र यस दौरानमा तपाईँका साथी सँगको सम्बन्धलाई जीवनमा परेशानीको योगहरूको निर्माण गरेको छ, त्यति राम्रो छैन। फसिन सक्नुहुन्छ, आशंका शङ्का छन्, दोधारमा पर्न सक्नुहुन्छ, मन अशान्ति रहन सक्छ, जतिसुकै गरे पनि दुःखै दुःख हुन सक्छ। केही मेडिटेसन गर्नु आवश्यक छ। तपाईँको लागि धन लाभ खर्चमा केही योगहरू छन्, तर यो महिनामा चाहिँ तपाईँको यो वर्षभरि नै 2081 का लागि अनेक प्रकारका यात्राबाट चाहिँ केही लाभ लिन सक्ने आरम्भ यसका योगहरू चाहिँ सिर्जना गरेको छ। नमस्कार श्रद्धालु भक्तजनहरू, भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। म यस्तै यस्तै भिडियोहरू लिएर फेरि यहाँहरूको माझमा उपस्थित हुनेछु। राधे राधे।